जाने होइन, फाइनल डेस्टिनेसन पुग्यो। भ्यू देखियो क्या, देखियो।
खोले हाल्दा भइसक्यो देखि गरी एउटा नानी दुईजना यहाँ हेर,
यो गाउँको नाम चाहिँ के? लाप्ची भनेको यही नै हो। ए ए ए सो गाइज हेर्नु न, आमामा फाइनल डेस्टिनेसन त्यहाँ बबाल देखिरहेको है। बाबा रे बाबा रे, राम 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 राम, अरे राम। आज बिहानीको सुरुवात हामी उठिसक्यौँ लगभग। गुड मर्निङ एभ्रिवान। सामान प्याक हुँदैछ यहाँतिर। ए अब यस्तो सम्झनाहरू आउँछ नि त, त्यही भएर नि। लगभग 3 बजेर 36 भएको छ। हामी चाहिँ हिँडिसक्यौँ है। आमामा हेर्न सक्नुहुन्छ। बिहानै गएपछि जस लाप्ची बेलुकासम्म पुगिन्छ भन्छ होइन। एक दिन त्यहाँ टेन्ट हालेर अनि टक्क भएर निस्कन्थ्यो। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ कि झर्नाको साउन्ड आइरहेको मर्निङमा चाहिँ। आमामा अनि हाम्रो बाइक बिग्रिएको थियो नि त, अनि हामी चाहिँ उहाँमा जाने हो कि बोलेरोमा जान्छ दुईजना, अनि दुई चारजना चाहिँ हामी बाइकमा जाने अलरेडी। सो यही
मर्निङ टाइममा हामीले खाजासाजा नखाएर त्यहाँबाट हामीले हिँड्थ्यौँ गाइज। नास्ताको केही मतलब नगरेर हामी सरासर बाटोमा लाग्यौँ अगाडि। अगाडि हाम्रो बोलेरो गइसकेको थियो र पछाडि हामी दुईवटा बाइक लगेर आउँदै थियौँ। अनि हामीले लोकेसन थाहा थियो, लगभग बोलेरो धेरै नै अगाडि गइसकेको थियो भनेपछि।
कहाँ हो कहाँ हिँडिरहेको केटाहरू। आमामा बाटो यस्तो छ फेरि गाइस, बबालै।
सो हाम्रो दुईजनाको टोली चाहिँ बोलेरोमा हिँडिसकेको थियो भने हामी पछाडि बाइकमा आइराखेको थियौँ। अनि अँध्यारो अँध्यारो बिहानको 4 नै बजेको थिएन, लगभग हामी 3:30 बजे त्यहाँबाट हिँडेको। त्यहाँबाट हिँड्दा हिँड्दै हामी बिस्तारो गयौँ गयौँ गयौँ, झन् त्यहाँ लगभग 2-3 किलोमिटर पछि हामी सँगै भेट्यौँ।
हाई हाई, अँध्यारो अहिले चाहिँ उज्यालो भइसक्यो गाइस। यो हेर्नु न, आमामा क्या बबाल देखिरहेको।
मात्रै घट्या तेल।
ऊ त्यो हिमाल जस्तो देखिरहेको क्या, कसम से बबाल। कस्तो लागिरहेको छ एभेन्जर?
के भन्नु अब, भन्यो भने चित्त दुखाउँछन् धेरैले।
हो नि हो, सही हो है। आमामा, आउनु पर्यो है सबले।
यो गाडी चाहिँ किन रोकेको?
मान्छे तल यस्तो भयो क्या, तैँले फर्स्ट टाइम अफरोड भइदियो, त्यही भएर तैँले किन कहिले तँलाई धेरै बाइक लम्बी चलाएन नि त भाइ।
होइन।
त्यो हो क्या।
कस्तो भयो भन्दाखेरि हजुरले होइन त्यो लडेपछि बाइक नचलाएको भए त झन् कति दुख्थ्यो दुख्थ्यो होइन।
अलि फिजिकल एक्सर्साइज भयो। अहिले तैँले बाइक चला झन् फिजिकल एक्सर्साइज हुन्छ।
म केही बोल्दिनँ अहिले।
ठिक छ।
बोल्यो भने हँसायो भन्दा।
ल लिन त।
हाम्रो एउटालाई चाहिँ बिरामी भएर शरीर दुखेको रहेछ, के कारण भन्ने कुरा चाहिँ थाहा भएन होइन। त्यसपछि चाहिँ उसलाई ठिक भइसकेको थियो। अनि हामी अगाडि हेरिदिइसक्यौँ, बोलेरो अगाडि गइसकेको थियो। अनि अर्को बाइक नै अगाडि गइसकेको थियो भने हामी पछाडि नै थियौँ। बिस्तारै भ्यू हेर्दै बिस्तारै आइरहेको थियौँ।
तातो हावाको लहर चलिरहेको छ गाइस, तातो हावाको लहर। आमामा पुरै बरफ जस्तो के है। आमामा काठमाडौँ भएपछि गाइस अहिले मार्थ्यो गर्मीले। यहाँ हेर्नु न आमामा कति चिसो भने। ए ए बाबा रे, ओए बाबा रे बाबा।
तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हुस्सु लागिसकेको छ फाइनली। बबालै हुस्सु लागिसक्यो अहिले त। तपाईँहरू हेर्न सक्नुहुन्छ केही देखिरहेको छैन भ्यूहरू, नत्र भ्यू यस्तो बबाल देखिन्थेन अहिले भ्यू।
हिलो चाहिँ यस्तो बबाल थियो नि गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ। आमा पुरै लटाउला टाइपको। यो चाहिँ मेनली टिप्परहरूले गर्दा चाहिँ यस्तो हिलो भएको। जहाँसम्म रोड पुगेको थियो नि त्यहीसम्म चाहिँ टोटल्ली हिलै हिलो मात्रै थियो। यस्तो अप्ठ्यारो थियो नि गाइज, कसम चाहिँ मुटु ढक ढक हुन्थ्यो कि। आमामा तलतिर चाहिँ पुरै सुनकोशी रिभर बगिरहेको हुन्थ्यो भन्दाखेरिमा, अनि साइडमै रोड छ कि, अनि त्यहाँबाट हामी नन स्टप लगातार हिँड्यौँ। यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँ थियो फेरि। अनि हामी चाहिँ फाइनल्ली हामी लगभग 20-25 किलोमिटर चाहिँ हामीले ट्राभल गरिसकेका थियौँ होला कि लगभग मर्निङमै। अब हेर्नु न राइट।
हेर्न सक्नुहुन्छ त्यहाँ एउटा बोलेरो छ, म हिँड्दैछु, बोलेरो पनि पुगिसकेको रहेछ फाइनल्ली होइन। हाइट उयो खोलो तर्नुपर्ने हो है बाबालाई। चिसो भएर यहाँ थर थर कामिरहेछन् केटाहरू। ओइ सामानहरू यहाँतिर प्याक गरेर ल्याएको छ।
अनि त्यतिखेर चाहिँ हामीले अङ्कललाई कति टाइम लाग्छ भनेर सोध्दै थियौँ। लगभग उहाँले चाहिँ 2-3 घन्टा लाग्छ भन्दै हुन्थ्यो। लगभग हामीले 4-5 घन्टा लगाएर अनि हामी त्यहाँबाट नि हिँड्यौँ गाइस। अनि टक्क
खोइ let's go.
So guys, म चाहिँ मर्छु होला जस्तो फिल भइसकेको छ है।
हामी कहाँ छौँ अहिले?
कहाँ हो, कहाँ ठाउँ छ यो के हो?
यस्तो छ अगाडि चाहिँ। सो गाइज हेर्न सक्नुहुन्छ यस्तो बाटो छ। यहाँ वाटरफल हेर्न सक्नुहुन्छ। आमामा यहाँभन्दा उता बबाल देखिरहेछ। अब हेर्ने छ त्यहाँको वाटरफल्स, जे होस् बबाल देखिरहेको छ वाटरफल चाहिँ। लाप्ची वाटरफल भन्ने छ यतातिर होइन। अनि यहाँ लाप्ची चाहिँ 4-5 घन्टा छ, अझै बाँकी छ भनौँ। हामीले 2-3 घन्टा त ननस्टप हिँडिसक्यौँ। अगाडि कति फास्ट आएको हो त, कुदेर आओस्। सो गाइज हेर्न सक्नुहुन्छ आमामा भ्यू यस्तो बबाल आइरह नि कसम से। हाइट अक्खा हेर्नु न है। सो गाइज तपाईँहरू यहाँतिर छानाहरू पनि देख्न सक्नुहुन्छ, यहाँतिर बस्न नि मिल्छ है। अरू अगाडितिर गइसक्यो, हामी पछाडि नै छौँ अलिकता। ल ओके हाइट let's see. आमामा क्या बवाल देखिरहेछ। ओए घाम लागिसक्यो गाइज। हामी आफ्नो डेस्टिनेसनमा पुगेको छैन, लगभग पुग्छौँ होला 1 घन्टा आधी घन्टापछि। चिसो नि भयो, चिसो छ हेर्नु न। हिँड्नै गाह्रो भइरहेको केटाहरूलाई। आमामा गाह्रो छ हैट, हिँड्नै सक्दैन यार, पसिना आइरहेको छ गाइस। यति उकालो छ फेरि यहाँतिर हेर्न सक्नुहुन्छ लगभग।
पसिना आउनु लाग्यो अहिले त आमामा है। के छ अनि पसिना आयो? आयो नि है। राइट, हाम्रो मोटे ग्याङहरू छ, उनीहरू हिँड्न सकिरहेको छैन, हामी चाहिँ अगाडि छौँ। अघि लास्टमा थियौँ भने अहिले चाहिँ अगाडि नै पुगिसक्यौँ। हाय हाय, ओए घाम लागेर गर्मी हुन लाग्यो दामी तरिकाले। तपाईँलाई म देखाउँछु अहिले लगभग अब हामी आधी घन्टामा लगभग पुगिसक्यौँ, आधी घन्टामा होइन, आधी घन्टामा पुग्छौँ होला अहिले। अब म्यान भ्यू देखियो गाइज, let's see कस्तो देखिन्छ त होइन। गुम्बा छ म्यान, हेरौँ। घाम लागिरहेको छ, पसिना आइरहेको छ दामी तरिकाले, स्ट्रगल त दामी भइरहेको है। राइट, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गुम्बा। सो गाइज हामीसँग बिस्कुट छ है नास्ताको लागि अहिले, खाना साना अनि के खान्छ चाउचाउ, चाउचाउ ल्याएर आएको छ। टक्क चाउचाउमा चाहिँ पानी हालेर खाने हो कि। ल पानी यता छ, देखाइदिनु। यहाँको धारा चाहिँ यस्तो छ गाइज, पानी आउने रहेछ। हामीले पानी नखाएको नि लगभग बिहानदेखि पानी खाएन नि त हाम्रो किन। राइट, ल सो गाइज चाउचाउमा पानी हालेर अनि टक्क पारेर नुन सुन हालेर वाइल्ड मिठो हुन्छ फेरि। ल
ल केटाहरूलाई स्वागत छ है, गुम्बामा स्वागत छ तिमीहरूलाई। माथिको गुम्बा जान चाहिँ एकछिन टाइम लाग्नेछ तिमीहरूलाई, यतै बस्छौ भने चाहिँ ठिक छ, केही छैन।
अब ब्याग बोकिदिनु माथि तल।
सो हेर्न सक्नुहुन्छ लाप्चीको भ्यू भर्खर भर्खर देखिन लागेको छ। यहाँ यता चाहिँ गुम्बा हो है खासमा, हामी त्यहाँतिर चाहिँ गएनौँ। अब हामी सिधै जाने भनेको त्यहाँ लाप्चीको म्यान भ्यूमा जाने हो। अनि अहिले बिस्कुट सिस्कुट खायौँ, पेट भरियो, चाउचाउ खायौँ, पानी खायौँ, अनि यहाँबाट निस्क्यौँ। राइट, ओए कस्तो छ खुट्टाको अवस्था?
खुट्टाको अवस्था पनि लौडा भइरह।
ए ए लट्ठी टेकेर नि हिँड्न सकिरहेको छैनन् केटाहरू यहाँ।
लप्ची हो,
लप्ची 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 के लप्ची। सो गाइस यहाँमा पनि घर बनाएर रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। के को लागि हो कुन्नि खै। राइट हेर्नु न, ए बबाल घर बनाएर रहेछ। अनि यस्तो भिडमा क्या फेरि को को जाला त्यहाँभित्र। राइट, अनि यहाँतिर पहिरो आएको छ, अनि पहिरो आएर रहेछ है, के हो ऊ त्यहाँ हेर्नु न। आमामा अब भ्यू देखिन लाग्छ गाइस लप्चीको। भ्यू देखिन्छ गाइस, देखिन्छ। यो भ्यू हेर्न सक्नुहुन्छ। त्यही त को बस्छ है यतातिर। आम्मामा हेर्नु न है, क्या दामी हो डाँडा। ए कति ठुलो हो। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। कस्तो भइरहेको हाइकिङ?
कारबार।
सो गाइज यो चाहिँ भेडा फार्म जस्तै छ है, भेडा फार्म, तर अब भैँसीहरू राख्छन् होला, गोठ भन्छ होला सायद।
भेडा फार्म होइन, गोठ।
तर यहाँतिर जे होस् तिनीहरूको चाहिँ व्यवस्था छ कि गोठमा। अनि हेर्न सक्नुहुन्छ गाईहरू रामिरहेछ। राइट, ओ याक छ के हो, याक त हो, कत्रो सिँगो फेरि। आमामा ए बाबा राइट, मस्तले चरेर बसिरहने हेर्नु राइट, चिसो छ, शीतल छ नि त। अनि ओइ ओइ चौरी यहाँ आइज, ओइ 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 भाइ सक्नुहुन्छ के छ हल्ली चल्ली। ओइ बाबाले ढुङ्गाले चाहिँ यस्तो एट्र्याक्टिभ बनाएको छ नि गाइस, हेर्नु न बाबाले। ए राइट बाबाले हाम्रो यहाँ ए ए
माथि पुग्छ भ्यू पोइन्ट, त्यो फुल फलेको ठाउँ माथि हो।
मान्छेहरू हुनुहुन्छ त्यता? ए टाइम कति लाग्छ?
हामीले हिँड्नु कति हिँड्नु सक्ने त्यो हो।
ए आफूले कति हिँड्न सक्छ अब त्यही अनुसार हुने रहेछ। ए ल हस्, धन्यवाद।
फेरि हिँड्नु जाँदा फेरि टाइम लाग्छ।
सामान त त्यति धेरै छैन हामीसँग, हेर्नु अलिअलि मात्र छ सामान, त्यही भएर। हजुर यतैकै मान्छे हो?
ए के?
गाउँको मान्छे।
ए गाउँको मान्छे। यो गाउँको नाम चाहिँ के नि?
लाप्ची भनेको त्यो हो।
लाप्ची भनेको यही नै हो।
लाप्ची ठाउँ।
ए ए ए हस्। सो लाप्ची चाहिँ बेस्ट अफ। हामी हिँडेरै आएको यहाँसम्म, बाइकमा आएको उताबाट, अनि बाइक उता छोडेर अनि हिँडेर आएको अहिले त। ए ल हुन्छ। कस्तो दामी हो क्या लाप्ची त, बवालै लाग्यो मलाई नि। ए बवाल। राइट। सो गाइज यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, आमामामा। जानुपर्ने हो त्यहाँ हामीहरूले। राइट, बवाल देखिरहेको हेर्नु न। आमामामा। सो गाइज यस्तो बाटोतिर हिँड्दैछौँ, लगभग हिलो हिलो छ है। अब गोठहरू छ नि त यहाँतिर, अब यहाँतिर गोठहरू छ नि त, अनि त्यही भएर नि हिलो हिलो धेरै छ नि त। सो त्यही भएर नि गाह्रो छ। सानो बाछा चरा हेर्न आमा। ऊ त्यहाँ गाइज हेर्नुहोस् न, हिँड्न नसकेर यहाँ सुतिरहेको आमामा मोटै मजाले।
घुमान माछे यसरी।
माछा बल्छी पाडेर गरौँला भन्ने।
सो गाइस केटाहरू त्यहाँबाट आउँदैछ, हामी माथि पुगिसक्यौँ। नास्ता सास्ता के खाने, चिउरा खायौँ। ऊ त्यहाँबाट आएको गाइस हेर्नु न हाइट। ए सो केटाहरूको हालत हेर्न सक्नुहुन्छ यहाँतिर। आमामा जाने होइन, फाइनल डेस्टिनेसन पुग्यो। भ्यू देखियो के देखियो, निस्कम निस्कम के हो हाइट हेर्नु न आमामा सुतिरह मस्तले। टायर घुमेर आइसक्नुभयो यहाँबाट। कति लाग्छ अब?
यहाँबाट अब धेरै छैन, 5 मिनट।
ओन्ली 5 मिनट। ए हजुर कतिखेर आउनु भएको थियो नि मर्निङमा? बिहानै? ए त्यही हो, हाम्रो टुरिस्टहरू घुमेर आइसक्नुभयो, नेपाली नै हो उहाँ। सो हामी हेर्न सक्नुहुन्छ थाकेर सुतिरहेको छ केटाहरू, के भन्ने अब म त हिँडिरहेको छु, लगभग खुट्टा दुख्यो नि। अब के गर्ने होइन गाइस, फाइनल डेस्टिनेसनमा पुग्नै पऱ्यो जसरी नि। राइट। सो गाइस हेर्नु न आमामा फाइनल डेस्टिनेसन क्या बबाल देखिरहेको है। यस्तो त लाइफमा देखाएको थिएन गाइस, रियल लाइफमा कसम से भने राइट। यस्तो अक्खा लाग्यो नि होइन, यस्तो सुन्दर नि आमामामा कुरै नगरौँ कि पुरै हुन्छ नि त, ट्याक्क हुन्छ नि, यस्तो मिलेको छ गाइस। स्विजरल्यान्ड भन्दा नि बेस्ट छ कि नेपालमा नि भन्न चाहन्छु कि म। तर विकसित भएपछि यस्तो बवाल हुन्छ नि, सुन्दरतालाई चाहिँ अलिकता नबिगार्नु पऱ्यो कि। रोड आयो नि होइन, जस्ट बवाल हुन्छ कि। हाइट हेर्नु न आमामामा के हो। ए is the best place. आमामामा क्या बवाल।
सो गाइज यस्तो बबाल प्लेस हेर्नु न, आमामामा फुलको नि क्या बबाल सुगन्ध आउँछ कि, मौरीहरू फुलेको अनि टक्क पारामा केटाहरू छ उता। हाइट यस्तो बबाल छ नि यो, कसम से भने स्विजरल्यान्ड भन्दा नि एकदम बेस्ट के। आमामामा हाइट ल भाइ क्या बबाल, आउनु पर्यो है सबैले यतातिर। ओए केटाहरू के चिया सिया बनाएर खान्छ होला, अब कफी सफी बनाएर खाने गाइज यहाँतिर। ए ऊ हाइट।
बस्ने बल्ल बन्यो म्याच। आम्मो हेर के साह्रो छ है गाह्रो।
सो गाइज हाम्रो टक्क पारामा यहाँ ए चाउचाउ पनि देखाउनु पर्यो त।
चौचौ देखा न तातो भइगयो।
ए यसरी टक्क लाएर है खाने हो अब गाइज।
हिउँदै दिएको त जाऊ गर हिउँ यहाँ माथिबाट
हिउँ होइन त्यो सेतो सेतो बालुवा हो। चर्मा लगाएपछि
ओए ओए तिमी माथि साइड बस, माथि माथि साइड, उता साइड साइड सबै
चाउचाउ हेर न, म यत्रो खानेकुरा
कफी बनाउँछु भने होइन,
यो पानीमा बनाइदिउँ।
एकछिन।
त्यो लिएन अलिकति म पनि हान्छु नि त।
सो यहाँतिर हेर्न सक्नुहुन्छ हाम्रो टोटल्ली म्याउ हुँदैछ, यहाँ चिया
त्यो दुई चमी हान, हामी
चम्चा लिएन,
हुँदैछ अनि कोल्ड कफी छ यहाँतिर।
चम्चा त्यहीँ दियो त।
उयो पानीको है ओरिजिनल है, यो पानीको कोल्ड कफी गाइज।
चम्चा हेर न
ओए चम्चा लिएन है।
त्यहाँ बिस्किटको प्लास्टिकमा
आमामा
ल उठो अब फोटो खिचौँ।
दियो क्या।
ढेलो खाने ठाउँछ फोहोर सबै
अहिले हानौँला नि, रोक्नु न, रमाइलो गरेर अहिले खानु के, त्यसपछि हानौँला।
फोहोर सोहोर गर्ने होइन।
हेर्नु है
जाँदाखेरि फोटो मोबाइल सब भिडियो बन्द केटा हो, रन्किने है तिनीहरू सुत्ने हो, त्यो चाहिँ याद गर।
let's see.
सुनि सुभाष सुनिरह है नि, होइन मैले मोबाइल चलाउँदै भने
अँ मैले त सुने,
सुनि सुनि ब्याग बोक्ने भने पछि पाले पाले बोक्ने, कोही नै नभन्ने है फेरि।
बनाउँदा
ब्याग त म आफ्नो आफ्नो बोक्छु,
त्यसो भए गरु यसलाई दिए है।
गरुको मलाई किन दिने हो र फेरि। है भ्यू हेर्नु न पछाडिको, अनि हामी यहाँ है।
म खाइकन मलाई खाइकन
के पाएको यहाँ खा
दुई चम्चा खाएछु म्याचिङ अरे नि त, दुई चम्चा खान दिएन मुजी माग्छ यार। अघि तले बाटोमा पनि होइन भरत, एक सर्टको एक सर्ट एक्सट्रिम खाएको नै होइन, देखि दियो भन्नु
खै कफी
एक्सिडेन्ट त मलाई दिँदै दिएन।
अनि तँलाई दुई सर्ट खाँदामा पुग्छ भनेपछि जा
तैँले ल्याएको नि खासमा एक्सट्रिम, उसले ल्याएको थियो कि।
यहाँ रहेछ नि त मसला।
म्याच के दिएन त नि काटिया टङटङ आवाज निकाल्ने टङटङ
चाउचाउ चाहियो क्या, मकन हान्ने।
ल मेरोमा ल्या भयो त।
निकाल्दैन उल्टा टङटङ आवाज निकाल्नु।
के हाल्नु भने
बोतल नै कपमा हालौँ न, अनि स्ट्यान्डर्ड मेन्टेन गर नि केटा यार, ल्याएको क्या काम यार। ए यसो टक्क
फोर स्टारको सेफ रहेछ।
ओए तामाको चाउचाउ ल्या।
ल ध्रुवे
मलाई मलाई
अझै चाउचाउ छ त,
सर्ट सर्ट नहान न मुजी यार।
यो तामाको चाउचाउ यसमा के हुन्छ विशेष?
ल यसो बस दिए त त्यसलाई
यो हालौँ न, यो करेन्ट अझै खै करेन्ट ल्याउनु त जीवन दाइ,
चल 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 ल्याउ न, हालौँ।
क्या
करेन्ट कति धेरै ल्याउनु होइन,
करेन्टको प्याकेट दिनु त्यहाँ क्या
10वटा करेन्ट छन् मुजी, जा करेन्ट
10का 10 खाएर जाने।
ल्याउनु।
ल्याउनु न,
कान्छो मान्छे तै जान उठे काम चलाउँदा हामी त्यो कान्छो मान्छेले त जाने हो नि, कान्छो मान्छेको सुविधा क्या यही हो।
म गर्न काम चलाउँदा ल्याउनु, तामाको नि हाल्नु, टेस्ट पड्काउँछ कि।
एउटा कप दिनु त, पानी हाल्छु।
एउटा क्या मैले चारवटै लाग्न यहाँ न त त्यहीँ दिएन बनाउने त्यहाँ मेरा मुखो दिने थियो हेर्नु, मैले ल्याएँ भने मेरा मुखो दिन्थ्यो रिस अरे त्यहाँ मैले
एउटा दिनु, पानी ल्याउँछु म।
भयो
मुतुक्क भइगयो यो।
चारवटा मात्रै युज भयो, एउटा अझै होला करेन्ट।
यहीँनिर छैन
होइन, हाल्छ।
के
खाने नि ल, भोक लागिरहेको यस्तो।
अहिले त केही हुँदैन, अब हामी खाने सब सक्यो।
गाइज फाइनली गाइज अब हामी निस्किन आँटेको। यसो थोरै फोटो सेक्सन कार्यक्रम भइरहेको छ हाम्रो है। अब कतिचोटि अनुहार देखाउँछ, कतिचोटि बोल्छ यो मान्छे भन्ला तिमीहरू मेरो थोपडा यही हो, हेर यही, हेर यही है। भर्खर करेन्ट चौचौ खायो होइन, फेरि रोनी भइरहेछ, केटाहरू फेरि खाइ पनि रहेछ। यसो पछाडिको भ्यू हेर्नु होइन, यस्तो दामी छ कि आउनु होला तपाईँहरू पनि। यदि यो ठाउँ कसैले मिस गर्छ भन्यो भने त त्यो तिमीहरू नै हुनुपर्छ है।
होइन। ल यहाँ हेर खानुले फोहोर गन्दगी लोग्यो क्या यी।
अहिले सबै सफा गरेर जाने।
देख चिकिने गाउँतिर मुजी खोले हाल्दा थियो भैँसीको देखि गरी अड्याउँदा हाने दुईजना। यहाँ हेर, यहाँ हेर है काले दुई शब्द भन्नु त के छ अब लास्ट 9% भएर रहेछ।
सम्पूर्ण रन्डीका छोरा रानीका छोराहरूलाई यहाँ आइदिनु भएकोमा धन्यवाद।
यो त अति यस्तो नभन्न, राम्रो कुरा भन्न।
राम्रो कुरा केटा हो, आउनुपर्छ।
राम्रो छ रहेछ बाटो, बाटो एकदम सजिलो रहेछ केटा है।
दुःख छ,
हामी पनि एकदम मजाले इजिली पुग्यौँ। बिहान हामी लगभग 8 बजीतिर हामी त्यो हाम्रो कहाँबाट हिँड्यौँ अरे, हामी 8 बजी कहाँबाट हिँड्यौँ हामीले?
यता देख न
हामी छ्याङ खाइरहेछौँ। यो ध्रुव छ्याङ खाइरहेछ हाम्रो ध्रुव जङ।
मनी खाममा छ्याङ।
इनर्जी।
उनीहरू चाहिँ यो आउनु पऱ्यो, यो आउनु पऱ्यो। यस्तो सजिलो छ बाटो हेर केटा, यस्तो दामी भ्यू छ। अनि हामी उता बगैँचातिर त गएकै छैन। त्यो धुवा किन उडाइरहेछस् यहाँ क्यामेरामा आइरहेछ नि।
छैन धुवा, त्यो त बाफ हो क्या।
हामीले त कोल्ड कफी खाएको, यो हामीले कफी लिएर आएको थियौँ तलबाट। पानी कोल्ड पानी कहाँबाट ल्यायो, फोहोर पानी खायो भने सोच लौ तिमीहरू। फेरि हामी आइस वाटर लिएर आएको थियौँ होइन, हाम्रो आइस ऊ खै अघि आइस बकेट सहित हामीले आइस वाटर ल्याएको थियौँ, त्यही भएर टक्क कोल्ड कफी।
मलाई नि दिनु ल कोल्ड कफी।
ल भयो, धेरै खानुहुन्न।
तनी खा हो, तनी खा हो।
तनी खा, तँ खा होइन, तँ नि अड्या झै अड्याउँदा हुन् केटाहरूले। अब यहीँ बसौँला भनिबर आएका थिए। यहाँ मुजी चाक पुस्ने ऊ पनि ल्याएको थियो यहाँनिर। यो अब केटाहरू के गर्नु, दुःख छ तर के गर्नु, सजिलो छ यो बाटो आउन त। हामी चाहिँ फेरि अलि एकजना मान्छेले अलिकति हाम्रो अलिकति साधनहरूमा प्रब्लम भएर हामी अलिक छिटो निस्किनु पर्ने भयो होइन। दुःख छ हामी, नत्र यस्तै साइडमा टेन्ट हालेर बस्ने, एक दिन एक नाइट यतै रमाइलो गर्ने भनेर आएको थियो खास गरी चाहिँ
आफ्नो फेस दिएर उ गर्ने हो कि
होइन। हामी यत्तिकै बोल्छौँ नि त, मेरो फेस कति हेर्छौ तिमीहरू भन्ने त्यही भएर होइन। यति कुरा के भन्छु भन्दाखेरि आउनु होला, राम्रोसँग घुम्नु होला, राम्रो छ ठाउँ एरिया पुरै यस्तो दामी छ नि। अब यहाँ आएपछि अब कहाँ आयो कहाँ आयो जस्तो लाग्छ, हेरिहाल्नु पछाडि यस्तो छ है। त्यही भएर हामी चाहिँ ल गाइज अब किन गयो भनेर सोच्लौ तिमीहरू होइन। ठ्याक्क म हाम्रो गोप्रोको त्यो ब्याट्री चाहिँ अफ भयो, त्यही भएर त्यही कारणले हामी आउन चाहेनौँ है। अब हामी एकछिन यहाँ अब हाम्रो देउडा हान्छौँ एउटा, हाम्रो सुदूरपश्चिमेली टक्क पारेर देउडा हान्छौँ एउटा। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो वेशभूषा हामी टक्क परेर झल्काउन चाहन्छौँ। हामी यो ठाउँमा आएर हामी बाजुराबाट आएको मान्छे यो ठाउँमा आएर हाम्रो संस्कृति त अलिकति देखाउनै पऱ्यो, अलिकति चहलपहल त हान्नै पऱ्यो होइन। कस्तो
सो गाइज हेर्न सक्नुहुन्छ हामीहरूले टक्कबाट यहाँबाट नास्ता सास्ता खायौँ अब होइन, फोहोरलाई मेन्टेन गर्नुपर्छ अनि त्यसपछि हामी यहाँबाट निस्कने हो। अब लास्ट भ्यू हो गाइज, अब के गर्ने होइन, जस्ट रमाइलो नै गर्नु पऱ्यो होइन, रमाइलो नै रमाइलो भयो दामी तरिकाले। राइट, यो बुफर हाल्नु न, बुफर हाल्नु, अरू यो प्लास्टिकमा हालेर तल लगाउँला अनि त्यस तलतिर उ गरौँला, डस्टबिन भएपछि फालौँला नि, तलतिर डस्टबिन भएपछि तलतिर फालौँला नि त होइन, यहाँतिर किन उ गर्ने हो र, हो त्यहाँमा यो झोलामा हालौँ है सबै, यो झोलामा हालौँ। गाइज हेर्न सक्नुहुन्छ फोहोर व्यवस्थापन गरिसक्यो, लगभग फोहोर केही छैन अहिले। अब जे होस् एक दुईवटा फोटोसप हान्नु पऱ्यो होइन सबै मिलेर, अनि त्यसपछि निस्कने हो। राइट, फोटोसप हानौँ क्या सब,
म बोल्छु यसमा गोप्रोमा।
ल फोहोर मेन्टेन भइसक्यो भनेर टक्क भन्नु पऱ्यो यहाँ।
फोटो हालौँ के?
हाम्रो फोहोरहरू हामी यसरी मेन्टेन गर्छौँ।
कोही नबोल ल, नबोल्नु के अहिले सुन्छ।
ल हाम्रो यो फोहोरहरू मेन्टेन भइसक्यो। हामी यस्तो मान्छे हो कि जहाँ जे गरे पनि फोहोरहरू यताउता नगरिदिनु होला। तिमीहरू आएर कोही तपाईँहरू कोही आउनुहुन्छ भने यताउता फोहोर नगर, यस्तो सफा छ एरिया पुरै। अलिअलि भैँसीले हगिएको छ, त्यो फरक पर्छ।
सो गाइज हेर्न सक्नुहुन्छ यस्तो चिसो छ। आमामा। राइट, हामी अब निस्किसकेको फाइनली गाइज, दामी भयो ट्राभल, बबालै भयो यात्रा। अब सब दगुर्ने है मस्तले। राइट, ए let's move. केटाहरू अब दगुर्दै जान्छ, खुट्टा यस्तो दुख्छ नि अब त आमामामामा। 2 घन्टा लगभग यहाँबाट 2 घन्टा हिँड्यो, त्यसपछि बाइकमा 2 घन्टा 4 घन्टा त्यत्तिकै लाग्यो होइन, भन्दा बढी नै लाग्छ, 3 घन्टा नै लाग्छ भनौँ। अब लाग्यो निस्कनै पऱ्यो, के गर्ने। राइट, हामी निस्किसक्यौँ। राइट, सो गाइज हामी निस्किसक्यौँ, हावा लागिरहेको छ दामी तरिकाले, यस्तो चिसो भइरह नि आमामा। राइट, हावा लागिरह दामी तरिकाले, खोलो हेर्नु न कसरी बगिरह। है अब निस्केको फाइनली। सो गाइज हिँड्दै हेर्न सक्नुहुन्छ यहाँ कस्तो हिँडाइ भइरहेको छ थाहा छैन है, हिँडाइ चाहिँ बवालै छ।
सो हजुरहरूलाई कस्तो लाग्यो यो भ्लग टक्क परामा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र हामी त्यहाँबाट फाइनली निस्किसक्यौँ अनि यही नै हो भनौँ लास्ट भिडियो। अनि त्यसपछि चाहिँ नेक्स्ट डे चाहिँ हामी टक्क पारामा त्यहाँबाट फर्किन्छौँ होला होइन। डोजरहरू रोडहरू यस्तै नै थियो, हेर्न सक्नुहुन्छ, डोजरहरू काटिरहेको थियो, टोटल्ली भत्केको नि भत्केकै थियो भनौँ, अब बर्खा लागेर नि हुनसक्छ होइन। So thanks for watching everyone.